यो देशमा राजा ल्याउँ, नेपालभरिबाट राजालाई स्वागत गर्न एयरपोर्टमा आउँ, भव्य स्वागत गरौँ हाम्रा राजालाई। हाम्रो राजा हुन्, देशको माया त राजालाई हुँदो रहेछ, यी नरपिचासहरूलाई हुँदो रहेछ। अब माओको कुरा गर्छन् यिनीहरू, लेनिनको र स्टालिनको फोटो टाँस्छन्। जसले बनाइदियो देश यार पृथ्वीनारायण शाहको त फोटो टाँसा, ए नरसङ्गारी लङ्गट कुलङ्गर हो भन्छु क्या यिनीहरूलाई त। यिनीहरू त कुलाङ्गर हुन् यार। यस्तो महान मान्छेको फोटो टाँस्न छोडेर लेनिनको र मार्क्स, कहाँ जन्मेको लेनिन, कहाँ जन्मेको मार्क्स, आजभन्दा 300-400 वर्ष अगाडि जन्मेको मार्क्सका फोटो टाँसेर अनि यसो यसो गरेर हात हल्लाउँछन्। यसो यसो होइन कि अब खुकुरी र कट्टी लिएर तपाईँहरू निस्किनु भएन छ भने नि, डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो गोर्खा आज गोर्खा आज भन्नुहुन्थ्यो कि गोर्खा के सलट हान्न मात्रै हो? तपाईँहरू के सलट हान्ने गोर्खा हो? देश जोगाउने गोर्खा हो, नेपाल जोगाउने गोर्खा हो। र मैले आज मात्रै भनेको थिएँ, एउटा स्ट्याटस लेखाएको छु, नेताहरू सबै भाग्न थालेछन् अहिले, काठमाडौँमै एट्याक हुन्छ भनेर सबै बाहिर छन् होइन होइन? र म के भन्छु भने यो अभियान सुरु गर्नुभन्दा अगाडि राजाले बोल्दाखेरि नारायण हिटी कहाँबाट अरे माथिको डाँडो के अरे त्यो नागार्जुनबाट कटाउँछु भन्थे। अब यिनीहरूले रक्षणमा फ्याँकेको भनेछन् भने यिनीहरूका घुँडा जहाँ भेटो हाम्रो पिडिएफले त्यहीँ भाँच्नु। भाँच्न सकिन्छ नि, भाँच्न सकिन्छ कि सकिँदैन हो? र गाउँ गाउँबाट अब नेता लखेट्नुपर्छ, यिनीहरूका सांसद गाउँ गाउँबाट नेता लखेट्नुपर्छ, सहर सहरबाट यिनीहरूलाई लखेट्नुपर्छ। यो लखेट्ने अभियान हो नेपाली नागरिक जोगाउनलाई। मलाई कतिपल्ट थुन्न मन लाग्छ, थुन, म तयार। फेरि मलाई थुन्ने भनेर यहाँ मिटिङ बसेछ, राजालाई के अरे यसमा लिने नजरबन्दमा मलाई थुन्ने, म त थुनोस् है भनेर मुख छाडेको, थुनोस् म रेडी, 1000 पल्ट थुनिने रेडी। मैले के गरेको छ र थुन्ने? मैले पुलिस कुटेको छ? मैले भने नि यो व्यवस्था परिवर्तन गर्न यो पुलिसले साथ दियोस्। व्यवस्था परिवर्तन गरेका राति पुलिसको महिनाको तलब 1 लाख हुन्छ, 1 लाख हुन्छ, गराएर देखाउँछु म गरेर देखाउँछु। यो जुन लुटेको पैसा छ नि विदेशमा, कम्बोडिया 10 खर्ब रुपियाँ पैसा त बाहिर छ यिनीहरूको पैसा। तपाईँहरूले के बुझ्नु भएको छ? हिमालयन एयर कसको हो? माथिका होटल कसका हुन् ती? के अरे द्वारिका गोकर्ण रिसोर्ट कसको हो? तपाईँको चाहिँ नि के चिज खाएनन् यिनीहरूले? अनि यति हुँदा पनि तपाईँहरू प्रधानमन्त्रीज्यू यो भएन र त्यो भएन भन्नुहुन्छ। बिजुलीको पैसा मारवाडीले तिर्छ, मारवाडीले चलाएको देश मैले भन्दाखेरि पशुपतिमा भनेनन् हामीले चलाएको देश, प्रुफ देखायो कि देखाएन ल्याएर? बालनलाई उत्तानो पारे कि पारेनन् मारवाडीले? नेपालीलाई भुटानी बनाएर बेच्ने, देशको पैसा बाहिर लाने। आज देश 32, त्यो 26 खरब भनेको मात्रै हो, 32 खर्ब ऋणमा छ। सालको 6 खर्ब, 7 खर्ब, 8 खर्ब ऋण थप्दै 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 पैसा जति बाहिर लाने यिनीहरू लाने। यो कुरा तपाईँहरू सबैजना युट्युबर साथीहरू, सञ्चारकर्मी साथीहरू, पत्रकार साथीहरू, तपाईँहरू के बुझ्नुहोस् भने यो अभियान हारो भने, यो अभियान हारो भने राजा हार्नुहुन्छ, राजा हार्नुभयो भने देश हार्छ, देश हार्यो भने नि नागरिकविहीन, नेपाली नागरिकविहीन देश बन्दैछ, मारवाडीको प्राइभेट कम्पनी बन्दैछ यो देश, यो देश मारवाडीको प्राइभेट कम्पनी बन्दैछ। सबै धनी पूर्जा अहिले के छ, ब्ल्याक लिस्ट गरेको छ नेपालीहरूलाई। धनी पूर्जा सबै ब्याङ्कले लिलाम गरेर यिनीहरूले एउटा इन्भेस्टमेन्ट कम्पनी खडा गरेको छ। 1 करोड लिँदा 10 करोडको धनी पूर्जा राखे सम्पत्ति राखेको छ। 1 करोडको ब्याज पाकेर 50 लाख रुपियाँ पैसा तिर्न सकेन भने त्यो 10 करोडको सम्पत्ति यिनीहरूले आलुको भाउमा त्यो सम्पत्ति यिनीहरूले लाँदैछ। यति गर्दा पनि कहिले खुल्छ नेपालीहरूको भेजा? केही छन् बिजनेस मिडियाहरू दुर्गा प्रसाईको सम्पत्ति कतिखेर लिलाम हुन्छ भनेर लेख्न नि, मारवाडीको तलुवा चाटेका, मारवाडीका तलुवा चाटेका तिनलाई म के भन्छु भने त्यसरी खानुभन्दा आमा बेचेर खाने तिनीहरू, आफ्नी छोरी बेचेर खाने हुन् तिनीहरू। मारवाडीकोमा गएर लम्पसार भएर भात खानेलाई आफ्नी छोरी बेचेर खाने भन्छु म, बरु भोकै बस, भोकै बस। त्यस कारणले गर्दाखेरि मैले तपाईँको यो अभियान चलाउँदै गर्दा मैले धेरै खपेँ। मैले अस्ति हाम्रो नेपाली झन्डामा सबैजना आए, मैले त्यहाँ बोले, मलाई खप्न नसकेर बोले, मलाई यति पीडा भयो कि दशरथ रङ्गशालामा बच्चाहरूलाई कुट्ने, युवा सङ्घ भन्ने के गुन्डा सङ्घ हो? ड्रेस लगाएर, ड्रेस लगाएर चित्त बुझेन गणतन्त्रमा बोल्यो, बोल्न पाइन्छ भनेर गणतन्त्र ल्याएको होइन। रामकुमारी झाँक्रीले मुख च्यातेर फ्याँकेर बोल्न पाइन्छ, बोल्नकै लागि गणतन्त्र ल्याएको भने ठाउँमा राम्रो काम गरेको थियो, राम्रो काम गरेको थियो भनेदेखि I love you भनिहाल्थ्यो नि, किन चोर र फटा भने उनीहरूले गरेको होइन। आज तपाईँको मात्रै कुरो, मैले 5 दिन अगाडि एउटा स्ट्याटस लेखाएको थिएँ, तिमीहरू हजारपल्ट कोसिस गर, लाखौँ कोसिस गर, तिमीहरूलाई भारतले बोलाउँदैन, अब हजार दूत पठाउँदैन, बोलाउँदैन भनेको थियो। आज मैले त 5 दिन अगाडि स्ट्याटस लेखेको थियो, आज रातो पाथीमा पनि समाचार बनेर आएको छ, सबैमा समाचार बनेर आएको छ। बोलाउँदैन, बोलाउँदै बोलाउनु हुँदैन यिनीहरूलाई, बुझिसक्यो क्या उनीहरूले। त्यसले गर्दाखेरि यो अभियान महाअभियान भनेको तपाईँहरू सबैजनाको अभियान हो, नेपालीहरूको अभियान हो, विदेशमा बस्ने नेपाली, स्वदेशमा बस्ने नेपाली सम्पूर्णको अभियान हो। मैले भने त खाडीमा गएर हाम्रा दाजुभाइहरूले रेमिटेन्स पठाउँछन्, मारवाडीका छोराले पठाएको थाहा पाउनु भएको छ रेमिटेन्स? देश हाम्रो, पैसा हाम्रो, पैसा चलाउने मारवाडी र तस्कर, बुझ्नुभयो नि। अब सामान उनीहरूको बेचिदिनु पर्ने सोरुम खोलेर कहाँ पुगेर छौँ हामी? कहाँ पुगेर छौँ? ट्रम्पले नै भन्नुभयो नि, युएसआइडीको पैसा कसले खाएको रहेछ? कनकमुनि दीक्षितले। मैले 10 वर्ष अगाडि भनेको, कनकमुनि दीक्षितदेखि नि सुरु भएर नारायण वाग्ले, स्वर्णिम वाग्ले, गगन थापा, गिरिराजमणि पोखरेल, केदार भक्त माथेमा, बाह्र भाइ मिडिया, सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला, सबै मिलेर युएसआइडीको पैसा, डाक्टर महेशमान मास्के, यी सबैले मिलेर गोविन्द केसी भन्ने एउटा मुस्लो हुन्छ नि, मुस्लालाई सुताएर स्वास्थ्य र शिक्षा, तोसीमा कार्की, अहिले तोसीमा कार्कीले च्याङ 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 चिवे करा यस्तो कराएको सुन्छु क्या, डाक्टर छैनन् अरे, उही होइन धेर डाक्टर भयो भन्ने। मैले हिजो मात्रै पढेको थिएँ, हाम्रो के डाक्टर अरे टिचिङको वीर हस्पिटलको के कार्की समथिङ कार्की छन्, तिनै कार्कीहरू हिजो यो देशमा पढ्न दिनु हुँदैन डाक्टर भन्ने। अहिले के भन्दैछन् थाहा छ? अस्तिको दिन अनलाइन खबरमा सुनेको थिएँ, लोचन कार्की, लोचन कार्की अस्ति के भन्दै धेर डाक्टर धेर भए, यहाँ कलेज बन्द गर्नुपर्छ भन्थे, अहिले अब 5-7 वर्षमा डक्टरै हुँदैनन् भनेर त्यही मुखले त्यो मुख बोलेको कि अर्को चिज बोलेको भनेर लोचन कार्कीलाई सोध्नु पर्दैछ क्या। मैले भेटाएँ भने सोध्छु क्या तिम्रो के बोलेको भनेर। फटाइ होइन, फटा होइन, त्यस्तो पनि डाक्टर हुन्छ? हुन्छ? के भयो त? डक्टर हुँदा के हुन्थ्यो, नर्स हुँदा के हुन्थ्यो? बाटोमा हिँडेको मान्छेलाई पनि समातेर ल्याएर नर्स पढाएर, फ्रीमा नर्स बनाएर पठाउनु, क्वालिटीको मेन पावर पठाउन, क्वालिटीको मेन पावर नन क्वालिटी, एउटा लेबर 100 जना पठाउनुभन्दा एउटा क्वालिटीको डक्टर, एउटा क्वालिटीको नर्स पठाउन, त्यसले 100 जनाको रेमिटेन्स पठाउँछ नि त। रेमिटेन्स नै चाहिएको भने हो कि होइन भन्नुहोस् त, कि के हो कुरो? त्यसले गर्दाखेरि फटै फटा, डाकै डाका, चोरै चोर यो देशमा, लुटेरै लुटेरा। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई विद्रोही भएर निस्केको र यो अभियान के का लागि हो भन्दाखेरि नागरिक बचाउन, देश बचाउने अभियान हो। मैले कसैसँग 5 पैसा लिएर गरेको अभियान होइन।